नमस्कार, जय नेपाल। यहाँहरूलाई हाम्रो नयाँ भिडियो र नयाँ ब्लगमा स्वागत छ। आजको यो नयाँ भिडियो र नयाँ ब्लगमा मेरो मनमा लागेको केही कुराहरू हजुरहरूलाई भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियोजहरू हेर्नको लागि कृपया लाइक, सब्सक्राइब, सेयर, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला। आशा गरेको छु सबैजना सन्चै हुनुहुन्छ होला। अहिले फागुन महिना चलिरहेको छ र फागुन महिना चले लगतै गर्मी महिना सुरु भयो भन्दा पनि हुन्छ अब। र अहिले यो मौसम चेन्ज भएको कारणले गर्दाखेरि कतिजना बिरामी पनि हुनु भइरहेको छ, कतिजनालाई सन्चो पनि छैन, स्वास्थ्यमा अलिअलि समस्या आइरहेको रहेछ। किनकि अब मलाई पनि अस्ति सन्चो थिएन, ज्वरो आएको थियो। 7 दिन जति मैले चाहिँ बेड रेस्ट गरेँ होला। अनि यो औषधिहरू खाएर चाहिँ अहिले एकदमै राम्रोसँग ठिक भइसकेको छु भनौँ न। यो बिरामीको सिजन हुन्छ नि त, यो मौसम चेन्ज भएपछि होइन, यो बिरामी हुन्छ नि त कतिजना, बिरामी नहोस् भन्न चाहन्छु कोही पनि। सबैजनाले आफ्नो राम्रोसँग ख्याल गर्नुहोला, किनकि यो सिजन, मौसम चेन्ज भइसकेपछि यस्तै हुन्छ, स्वास्थ्यमा अलिकति खटपट आउँछ भन्न खोजेको। र अर्को भनेको चाहिँ यो एक्जामको सिजन पनि हो होइन। एक्जामको सिजन चले लगतै अब कतिको एक्जाम आउन आउन लागेको छ र एक्जामको राम्रो तयारी गरेर आउनु भएको होला सबैजना विद्यार्थी भाइ साथी दिदीबहिनीहरूले होइन। र एक्जामको तयारी गर्नुभएको सम्पूर्ण सबै विद्यार्थीहरूलाई राम्रोसँग पढ्नु, राम्रोसँग दिनु भनेर धेरै धेरै शुभकामना दिन चाहन्छु। र अर्को भनेको चाहिँ अब आज 20 गते हो फागुनको होइन। अब अस्ति 18 गते होली पूर्णिमा थियो। होली पूर्णिमा पनि सबैजनाले राम्रोसँग अबिर लगाएर सुख दुःख बाँटेर राम्रोसँग मनाउनु भयो होला। अब मेरो चाहिँ के भएको थियो भन्दा म चाहिँ अब बसन्तपुर गएको थिएँ न्यु रोडमा, यहाँबाट साथीलाई लिएर गएको थिएँ। अब बसन्तपुरमा पनि रमाइलो त रमाइलो भएको थियो, तर पहिला जस्तो धेरै क्राउडहरू थिएन भनौँ न, किनकि अब नियम निकालेछ नि त, भेला हुन पाइँदैन, निर्वाचनको प्रचार प्रसार गर्न पाइँदैन, निर्वाचनको त्यो अब लागि त्यो चुनावको टी सर्टहरू के पनि लाउन पाइँदैन भनेर चाहिँ नियम निकालेको थियो। हजुरहरूले पढ्नु पनि भयो होला त्यो नियम चाहिँ। रमाइलो भएको थियो होली पनि। अब त्यहाँ बाजाहरू बजाएको थियो होइन। बाजाहरू बजाउँदाखेरि हामी त्यहाँ अब उफ्रेर नाचेको पनि थिएँ एकछिन, खुब रमाइलो गरियो। होली चाहिँ रमाइलो भयो मेरो पनि। र आज 20 गते भइसक्यो होइन गाइस, अब भोलि 21 गते छ। भोलि 21 गते के हो भन्ने कुरा चाहिँ सबैलाई थाहा छँदैछ होला, फेरि पनि भन्न गइरहेको छु मैले। भोलि फागुन 21 गते प्रतिनिधि सभाको आम निर्वाचन हुँदैछ र यो प्रतिनिधि सभाको आम निर्वाचन को लागि मतदान गर्दाखेरि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि हजुरहरू सबैजनाले हजुरहरूको घरमा हजुरहरूको परिवारहरूसँग बस्नु भएर एकचोटि राम्रोसँग छलफल गरेर, विचार गरेर, सल्लाह गरेर कुन उम्मेदवार ठिक छ या कुन उम्मेदवार ठिक छैन त्यो हजुरहरूले एकचोटि राम्रोसँग छलफल गरेर, धेरैचोटि विचार गरेर, धेरैचोटि सोचेर मात्रै मतदान गर्नुहोला भन्न चाहन्छु। किनकि एकचोटि हजुरहरूले त्यो मतदान गरिसक्नु भइसकेपछि त्यो भोट 5 वर्षसम्म काम लागोस्, त्यो भोट खेर नजाओस् भन्न चाहन्छु। कुरो चाहिँ त्यही हो गाइज होइन। र अर्को कुरा चाहिँ अब धेरै जसोले मलाई अब मेसेज गरिरहनु भएको छ, कल पनि गरिरहनु भएको छ होइन, नयाँ कन्टेन्ट, नयाँ ब्लगहरू किन आइरहेको छैन, आजकल कतै व्यस्त हुनुभयो कि भनेर चाहिँ सोधिरहनु भएको छ होइन। अब अहिले चाहिँ अब यो आजको यो नयाँ भिडियो र नयाँ ब्लगमा चाहिँ म कसरी आइपुगेँ भने चाहिँ अब यो 4 दिन बिदा छ नि त होइन। अब यो 4 दिन मेरो चाहिँ यो अफिस र कलेज पनि 4 दिन बिदा भएको कारणले चाहिँ मैले आज यो नयाँ भिडियो र नयाँ ब्लग बनाउनु मौका पाएको छु। यो 4 दिनमा के गरौँ के गरौँ भयो नि त, त्यही भएर यो यसो आज नयाँ भिडियो र नयाँ ब्लगमा आइदिउँ भनेर हजुरहरूलाई केही कुरा राखिदिउँ भनेर चाहिँ आएको हो होइन। सबैजना सन्चै पनि हुनुहुन्छ होला। र नयाँ ब्लग र नयाँ कन्टेन्ट किन बनाउन पाइरहेको छुइनँ भन्दाखेरि अहिले चाहिँ यो अस्तव्यस्त भएर अब यो कन्टेन्ट बनाउनको लागि चाहिँ बाहिर धेरै जस्तो साथीहरूलाई लिएर जान्थेँ नि त। बाहिर अब केटाहरू पनि एकदम अस्तव्यस्त भइरहेको छ होइन। अब फोन गऱ्यो भने ए एकदम बिजी छु यार, सास फेर्न फुर्सद छैन भन्छ, कोही चाहिँ अब अस्तव्यस्त भन्नुहुन्छ होइन। अब केटाहरू पनि बिजी भयो, केटाहरूलाई पनि टाइम नै छैन भनौँ न, सास फेर्न फुर्सदै छैन भनेपछि त अब कुरै छोडौँ न। त्यस्तै हो गाइज होइन। र गेमहरू पनि हेरिरहनु भएको होला, न्युजहरू पनि हेरिरहनु भएको होला। अप टु डेट भइराख्नुपर्छ यो न्युजहरूमा, गेमहरूमा होइन, के भइरहेको छ। र अहिले चाहिँ अब म के भन्छ यो कलेजमा व्यस्त भएर र अफिसको कामले व्यस्त भएर यो नयाँ कन्टेन्टको लागि, नयाँ ब्लग र नयाँ भिडियोको लागि मैले त्यति चान्स पाएको छैन बनाउनको लागि। र एकचोटि फुर्सद भइसकेपछि हामी नयाँ भिडियोज र नयाँ ब्लगको साथसाथै नयाँ कुराहरू पनि हजुरहरूलाई देखाउने छौँ। र यति भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भिडियो र नयाँ ब्लगमा भेटौँला। धन्यवाद। जय नेपाल।